सबै कुरा बुझियो। कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि भन्छ क्या। यो कतिवटा कुरा कस्ता कुरा पनि आयो भने
ठिक छ, ठिक छ।
त्यो रिङभित्रै नपसिकन फाइट खेल्न गयो भने त्यो रिङभित्र पस्यो भने त्यसले त कानै टोकिदिन्छ, नाकै टोकिदिन्छ, त्यो त खतरा छ, नपसाए भन्ने खालका कुरा पनि आयो। सबै कुरा मैले बिहानदेखि सुने, सबैको परीक्षा पनि लिएँ, मैले परीक्षा पनि दिएँ। म पास हुन्छु कि हुन्न भन्ने थियो, म पास भएँ आज। मैले बुद्धि क्षमता सबै जाँचेँ आज, म यसमा खुसी भएँ, म प्रफुल्ल छु। जुन कुरा मैले यहाँ देखाउनु पर्ने थियो मैले देखाएँ, जुन कुरा नदेखाउनु पर्ने थियो नि म त्यत्तिकै चलेको होइन। तपाईँले जुन सोच्नुहुन्छ नि दुर्गा प्रसाईको विषयमा अक्सफोर्ड युनिभर्सिटीमा अहिले एनालाइटिकामा के गर्नुपर्छ अरे हाम्रो आनन्दजीलाई विद्या भारती गर्नुपर्छ। पढेको चाहिँ मैले पिएचडी गरेको होइन, 8 क्लास मात्रै पढेको, अहिले पनि भन्छु, त्यो पनि अर्काले लेखेर पास गरिदिएको मान्छे हो। म त्यस्तो पिएचडी पनि होइन, म त्यस्तो पढेको मान्छे पनि होइन, म डक्टर पनि होइन, इन्जिनियर पनि होइन, केही पनि होइन, म कुनै डक्टरेट गरेको मान्छे होइन। होइन, मैले के खोजिरहेको छु भन्दाखेरि मैले बिहानदेखि विषय उठाउन खोजेको एउटा थियो, एउटा कुरा खोजेको थियो, त्यसमा एक दुईजनाले मात्रै कुरा ल्याउनु भयो, तर यहाँ कुरै अर्कै भयो। त्यही भएर यो देश भद्रगोल भएको रहेछ। भद्रगोल भएको यो कुरा बुझ्नु भएन, अझै भद्रगोल हुने रहेछ। यो सबै भद्रगोल भएर सबै नेपाली बिग्रिँदा पनि म बिग्रिँदिनँ फेरि, म त्यो ठाउँमा छु फेरि अहिले पनि। किनभने 2056-57 सालमा पनि यस्तै क्राइसिस आयो, म स्थिर भएँ। 2065 सालमा, 65-66 सालमा पनि यस्तै डरलाग्दो क्राइसिस आयो, म सेफ ल्यान्डिङ भएँ। आज 2080-81मा यस्तो क्राइसिस आउँदैछ, यो त 40% मात्रै क्राइसिस हो, 100% आउन बाँकी छ। तर म सेफ नै छु, मैले मेरो परिवार सेफली राखेको छु। किन सेफली राखेको छु भन्दाखेरि आउने पुस मसान्त, अहिले त असोज मसान्त आउन बाँकी छ, पुस मसान्तको पनि मैले ब्याज बुझाएको छु। म त्यति सेफ भएर काम गर्छु। तर मलाई यहाँ भन्दा चाहिँ के भन्छन् थाहा छ, दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिर्नुपर्छ भनेर भन्छ। त्यो होइन। मैले जो गरिब छ, जो किसान छ, जो सर्वहारा छ, जो उत्पीडन छ, जो भुइँ मान्छे छ, जसले तिर्न सकेन त्यसको गार्जियन राज्यले निभाउनुपर्छ है, राज्य हुनुपर्छ भनेर भने हो। यो कुरा सबैभन्दा पहिला बुझ्न जरुरी छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, बढी गरेर एसके दाइले एउटा कुरा ल्याउनु भयो, यो सबै कुरा ल्याउनु भयो, यो सबै कुरा फेलियर कुरा हो। अब यो काम लाग्दैन नेपालमा, नेपालमा काम लाग्दैन। किनभने तपाईँलाई म एउटा कुरा के भन्छु भने, मध्यम वर्गको नेपालीहरू त सबै बाहिर गइसके, मध्यम वर्गका नेपालीहरू सबै बाहिर गइसके र प्लस टू भन्दा माथिका युवाहरू सबै बाहिर गइसके। मैले अघि तपाईँहरूलाई भने 30 लाख महिलाहरूले यो धरतीमा बच्चा जन्माएनन् र यहाँ बच्चा जन्माउने केही मान्छेहरूले पनि अमेरिकामा गएर बच्चा जन्माएर आफ्नो बच्चालाई सुरक्षित राखे। आज यो देशको स्थिति यो। अनि तपाईँहरू सङ्घीयताको कुरा गर्नुहुन्छ, तपाईँहरू उसको कुरा गर्नुहुन्छ, तपाईँहरू त्यसको कुरा गर्नुहुन्छ, यो सबै कुरा लागु हुँदा पनि अब थामिँदैन। तपाईँहरूले थामाउँदाखेरि थामिँदैन, हामी धेरै पछि भइसकेका छौँ। तपाईँहरू हुनुहुन्छ 80 लाख भन्नुहुन्छ, होइन, 1 करोड 60 लाख भन्दा बढी मान्छेहरू नेपालको बाहिर छन्। तपाईँले दिल्ली, बम्बई, मद्रासमा गएर हेर्नु भने 40 लाखभन्दा बढी छन् कि छैन? एउटा होटलमा गयो भने 6 जना 7 जना वेटरदेखि लिएर बेहोरासम्म निस्किन्छ। मैले भन्दैछु त, मैले यति गहिरो गरेर रिसर्च गरेको हो नि यो। मैले भने त म 1 रुपियाँको डलरबाट इम्पायर खडा गर्ने मान्छे हो। मलाई भन्छन् मान्छेले, म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गर्ने मान्छे हो। मलाई मेरो छोरीलाई सोध्नुहोस्, तेरो बाउले पढेको थियो भने के हुन्थ्यो भन्दाखेरि मेरो बाउ अमेरिकामा गएर कुनै टेबल पुछ्ने मसालजीको काम गर्थ्यो, धेरै भए पुलिसको डिआइजी हुन्थ्यो, धेरै भए आर्मीको आज जर्नेल हुन्थ्यो भनेर भन्छन्। तर मेरो बाउले नपढेर ठिक गर्यो, लिडर बन्यो भन्छन् कि आज। नेता हुनु र लिडर हुनुमा फरक छ। लेख्नु हेर्नुहोस्, लेख्न त खगेन्द्र सङ्ग्रौलाले कस्तो लेख्छ, लेख्दैन। युवराज सङ्ग्रौलालाई पनि मैले गएर हेरेको नि, आज आउनुहुन्छ कि भन्ने थियो, आउनु भएन। मैले उहाँको धनु छामेको छु।
मैले 5 वर्ष अगाडि बोलेको कुरा आज युवराज सङ्ग्रौला बोल्दै हुनुहुन्छ, हरेक नेताहरू बोल्दैछ, हरेक नेताहरू। म भन्दैछु त, कुन पिएचडी कुन डिग्री होल्डर मसँग आएर आर्थिक मामलामा सिए चार्टर एकाउन्टेन्ट है, नेपालका टप सिएहरू, नेपालको टप सिएहरू भनेको रत्नराज बज्राचार्य ग्लोबल आइएम ब्याङ्कको सिए, चार्ट सिओ, नेभिल ब्याङ्कको अहिलेको सिओ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, यिनीहरूसँग बसेर मैले डिस्कस हुन्छ क्या। तर यिनीहरू पनि मसँग हार्छ, किनभने मैले एनालाइसिस गरेको कुरा आज पुगेको छ। मैले भनेँ त उनीहरूलाई आज 22% पुर्याएको थिएँ ब्याज, 18% पुर्याएको थिएँ कि थिएन 1.5 वर्ष अगाडि। मैले के भनेको थिएँ, 5%मा आउँछ भनेको थियो, आज 9%मा किन आयो 1.5 वर्ष पछाडि? के फल्यो? के यहाँ सुन्थ्यो कि यहाँ मान्छे थपिया थिए? किन फल्यो? किन पैसा थुप्रियो? के ऊ ब्याज घट्दैछ? मैले भनेको लाइनमा तपाईँहरू हिँड्नुहोस् ल, अर्थशास्त्रीले ल्याउनुहोस्, 5% ब्याजमा म पैसा दिलाइदिन्छु यही ठाउँमा। तपाईँ 5% ब्याजमा पैसा लिएपछि नि तपाईँ यो युट्युबमा पनि आउनु हुँदैन, केहीमा पनि आउँदैन। हाम्रो प्रकाशजीले अहिले 5% ब्याजमा पैसा पाउनु भने 10 करोड रुपियाँ लिएर कुनै एउटा होटल एउटा रिसोर्ट खोल्न थाल्नुहुन्छ र विदेश गएका मान्छेलाई यहाँ बोलाउन थाल्नुहुन्छ। तपाईँको ब्याज छ 18%, तपाईँहरूले बुझ्नु भएको छ? ब्याज छ 18%, 22%। त्यस्तो ब्याज लिएर अनि मान्छेले काम गर्न सक्छ? अनि लगाइदियो दुर्गा प्रसाई त ब्याजको पैसा तिर्न नसकेर। म आजसम्म, अब राजुजीहरूलाई त सबैलाई थाहा छँदैछ, मसँगै भएको मान्छेलाई थाहा हुने भइहाल्यो। 2047 सालमा, ए 48 सालमा मैले भैँसी पालेको। मैले 2048 सालमा भैँसी पाल्दाखेरि 13,55,000 रुपियाँ मैले लोन लिएको। आज 2081 सालसम्म आजसम्म आउँदाखेरि मेरो भैँसी पालनदेखि यहाँसम्म आउँदाखेरि 6 अरब रुपियाँ ऋण पुग्यो। त्यसमा मलाई भिक्टिम बनायो, मलाई एप्लिकेसन दिएको भए म उहिले तिरेर पनि अरू के के गरिसक्थेँ। मलाई 9 अरब रुपियाँ क्षति हुँदा पनि नि यो ठाउँमा नि नझुन्निकन खुट्टा टेकेर हिँड्ने मान्छे हो दुर्गा प्रसाद। अरू मान्छे भए झुन्डिएर मर्थ्यो। क्यान्सर रोग भयो, अपरेसन गरेर फर्केर आएर नि 6 दिनको दिन जिब्रो त 9 टुक्रा गरेर जोडेको थियो, बोल्न मिल्दैन थियो, र्याल मात्रै आउँथ्यो। मैले 2 महिना त मुखमा त्यो घाउ हिलियन त्यो गर्नलाई आइस मात्रै आइसक्रिम खान्थेँ, भात खान मिल्दैन थियो। मैले 6 दिनको दिन मलाई डक्टरले डिस्चार्ज दियो। मैले त्यही दिन छोरा र छोरीलाई, मैले त्यही मेरो जब अपरेसन भइसकेपछि छोरा र छोरीलाई अब एसियाको नमुना हस्पिटल बनाउँछु नेपालमा गएर भनेर लेखेर दिएँ। म त्यहाँबाट फर्केर आएर क्यान्सर हस्पिटल बनाउने मान्छे हो, कुरो बुझ्नु भएन? किन 6 दिनको दिन डिस्चार्ज दियो, 7 दिनको दिन म नेपाल आएँ, 8 दिनको दिन जग खनेर पूजा गर्ने र भूमि पूजन गरेर हस्पिटल बनाउने मान्छे मै हो। आज संसारको उपचार गर्छु। हेर्नुहोस् कति पीडित मान्छेलाई लगेर उपचार गरेको छु। मेरो कुरा के हो भन्दाखेरि नि दुर्गा प्रसादलाई मुद्दा हाल्छ नि, दुर्गा प्रसाद आफैमा मुद्दा हो क्या। कुरा बुझ्नु भएन? दुर्गा प्रसादलाई डर लाग्दैन भनेर दुर्गा प्रसाद आफै डर जित हो। किन डराउनु? किनभने म सही बाटोमा हिँडेको छु। र मलाई तपाईँहरूले जुन भन्नुभयो नि अघि एसके सरले भन्नुभयो, उहाँसँग धेरैपल्ट डिबेट भयो यो विषयमा। उहाँको त्यतिखेर पनि त्यही कुरा थियो, अहिले पनि त्यही कुरा छ। मेरो त्यतिखेर पनि त्यही कुरा थियो, अहिले पनि त्यही कुरा छ। तर म एसकेजीलाई के भन्छु भने, मैले अघि भनिनँ, एसकेजी आफै पीडामा हुनुहुन्छ। एसकेजीको पनि सायद छोरा बाहिर हुनुहुन्छ नि त, हुनुहुन्छ कि हुनुहुन्न भन्नु, हुनुहुन्छ नि। यहाँ के छ एउटा कुरा भन्दाखेरि एकछिन हामी रमाएका छौँ, तर म अहिले घरमा जान्छु नि, मेरो यहाँ आँखो छ नि यो रातो भएको, नातिले कोट्याएर आँखै फुटोस् न, तर मेरो नातिले मलाई मायाले घोचेको हो नि त, त्यो माया हो नि त मेरो। म मेरो नातिले घोच्यो भने अन्धै हुन चाहन्छु नि, मलाई त्यो ठुलो कुरो होइन नि। आउँछ, कुट्छ, घोच्छ होइन, त्यही नाति त खेलाउन पाएका छैनन् र यहाँ बौलाएर चाहिँ सबै डिप्रेसन भएको छ। मैले अघि यहाँ पढ्दै थिएँ, अघि मैले पढेको यहाँ जापानमा एक महिनामा 4000को लास एक उ भएर भेटियो अरे कोठा कोठामा, जापानमा हो, न्युजमा आएको छ। तपाईँले त्यो एनालाइसिस गर्नुहोस्। हरेक नेपालीको त्यो आज दैनिक आज 50जना मान्छेले नेपालमा आत्महत्या गरेका छ। कारण के हो? लघुवित्त सहकारी ब्याङ्क। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, सङ्घीयता त होला अरे, ल ठिक छ, 800जनालाई पनि तलब खुवाउला अरे, त्यो पनि ठिक छ, राजा पनि ल्याउला अरे, त्यो पनि ठिक छ। त्योभन्दा अगाडि यहाँ के भयो तपाईँहरूलाई थाहा छ, 48 सालदेखि 46 सालदेखि यता खेल के भयो भन्दाखेरि तपाईँहरूले बुझ्नु होला। मैले कतिपल्ट भन्यो, 1761मा ब्रिटिसहरू इन्डियामा व्यापार गर्न भनेर आएका थिए। 250 वर्ष सत्ता राज गरेर गए नि। ठ्याक्कै मारवाडीले अहिले सबै हेर्नुहोस्, लघुवित्त उनीहरूको, सहकारी उनीहरूको, ब्याङ्क उनीहरूको, फाइनेन्स उनीहरूको, रेटिङ कम्पनी उनीहरूको, सबै त उनीहरूको, व्यापार उनीहरूको। अहिले उनीहरू नाडामा जान्छ नि, मारवाडीकै कार किन्नुपर्छ। हेर्नु न, मारवाडीका घरमा के छ तपाईँलाई थाहा छ? भाँडा मान्ने नेपाली छ, ड्राइभर नेपाली छ, गार्ड नेपाली छ, तर भात पकाउने फेरि कलकत्ता दिल्लीबाट ल्याएको हुन्छ नि। तपाईँ हामीले पकाएको भात खाँदैन। त्यति अपमानित गर्छ मारवाडीले, मैले देखेको कुरा। त्यसले गर्दाखेरि यो सिंहदरबार अहिले तपाईँले बुझ्नुभएको छ नि, केपी ओली त्यहाँ बसेको ठाउँ, त्यो हाम्रो नेपालीहरूको नागरिकहरूको सिंहदरबार होइन, त्यो पवन कल्याणहरूको, तुलसीलाल अग्रवालहरूको, तस्करहरूको अफिस हो सिंहदरबार। यो छोडिदिनुहोस्, तस्करहरूको अफिस हो। किनभने त्यहाँबाट हरेक निर्णय हुन्छ नि, पवन गोल्यान होइन, तुलसीलाल अग्रवाल, मोतीलाल दुग्गट, दीपक मल्होत्रा, हरेक मान्छेको उसमा हुन्छ। तपाईँहरूले यति सुद्धा पनि बुझ्नु भएको छैन। अर्को कुरो, त्यो के हो, लाइसेन्स छैन, लाइसेन्सको जुम्मै डाटा छ नि, रामेश्वर थापा र दीपक मल्होत्राले लिँदैछन् होइन, लिइसके। तपाईँ हाम्रो लाइसेन्स र डाटा भनेको सरकारसँग हुनुपर्ने होइन, आज दीपक मल्होत्राको कम्पनीमा छ। तपाईँ हामीले फोन पैसा पे गर्छौँ नि, त्यो केपी ओलीको के भन्छ त्यो अजगर अली, IT सल्लाहकार अजगर अली, कान्तिपुरको कैलाश सिरैया, विष्णु रिमालको छोरो, ईश्वर पोखरेलको छोरोको पार्टनरसिपमा छ। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँ हामी कहीँ पनि केमा छौँ? केहीमा पनि छैन। तपाईँ हामीलाई कहाँ पुर्याएको छ थाहा छ? अहिले राष्ट्र ब्याङ्कले के गर्यो एउटा कुरा भर्खर मात्रै, अब ब्याङ्कको लिलाम भएको सम्पत्तिहरू इन्भेस्टमेन्ट कम्पनी खोलेर त्यो इन्भेस्टमेन्ट कम्पनीले पैसा तिरेर इन्भेस्टमेन्ट कम्पनीले होल्ड गरेर राख्ने भन्यो। अब हाम्रा सम्पत्तिहरू के भयो? तिनै मारवाडीहरूले इन्भेस्टमेन्ट कम्पनी खोले र अब 1 करोड रुपियाँ लिँदाखेरि 10 करोडको धितो राखेको छ, व्यापार छैन, व्यवसाय छैन, मान्छे झोला बोकेर हिँडेको छ। अब तपाईँको के हुँदैछ भन्दाखेरि 1 करोडको रुपियाँ लिँदाखेरि 1 करोडको साउ ब्याज गरेर 1 करोड 20 लाख पुग्यो होला, 10 करोडको सम्पत्ति अब लिँदैछन् भनेपछि दसौँ खरबको सम्पत्ति लिँदैछन्। नेपाल मारवाडीले कब्जा गर्दैछ। नेपाल टोटल लिगल्ली रूपले कुरा बुझ्नुभयो। यसले गर्दाखेरि मलाई डर कहाँ हो तपाईँहरूले बुझ्नुभयो भने, तपाईँहरू कुरा गर्नुहुन्छ एउटा, म कुरा गर्छु अर्को। म केमा छु भन्दाखेरि नेपालीहरू अब युवा जति सबै बाहिर जाने होइन, युवा जति। म एउटा कुरो भन्छु, एसके सरलाई माइन्ड नगर्नु होला, तपाईँहरूले खुट्टा टेक्नुपर्छ क्या। अब तपाईँहरूले खुट्टा टेक्नु भएन भने नि तपाईँले छोरो किन बिहा गर्नुभयो भनेर म प्रश्न गर्छु, तपाईँले किन बच्चा जन्माउनु भयो? तपाईँलाई त्यो अधिकार थिएन नि। तपाईँलाई म आफ्नो अनुभव गर्छु। मेरो जब अपरेसन गरेर, मेरो 12 घन्टा लामो अपरेसन भयो, अपरेसन गरेर मलाई जब बाहिर ल्याएँ होइन, बाहिर ल्याउँदाखेरि मेरो आँखा खुल्दाखेरि अगाडि छोरी थिइन्, छोरो थियो, श्रीमती थियो है, अनि त्यहाँबाट अरू डक्टरहरू थिए मेरो आफ्नो। त्यतिखेर म रोएँ क्या, मलाई त्यतिखेर पनि मायाको खाँचो थियो क्या। जब मान्छेलाई पीडा हुन्छ नि अनि मान्छेलाई थाहा हुन्छ। जबकि तपाईँ बिमारी भएर बेडमा ढलिराख्दाखेरि तपाईँलाई तातो पानी तताएर दिने तपाईँको छोरो हुँदैन, बुहारी हुँदैन भने तपाईँले किन बिहा गरेर बच्चा जन्माएको? मेरो प्रश्न हरेक नेपालीलाई यो। अब दसैँ आउँदैछ, नजिकिँदैछ, दसैँमा हेर्नुहोस् त, अनि अहिले तिज हेर्नुहोस् त चेलीबेटीहरूको, त्यो के हो? यो तिजमा किन विकृति आयो? विकृति आयो भन्छ। युवा जति सबै बाहिर छन् हो, लोग्ने मान्छे जति सबै बाहिर छन्, अब उनीहरू पनि खान्छन्, रिल्याक्स नगरेर रातो लगाएर ननाचे के गर्नु, के चाहिँ गर्नु? अनि विकृति भयो। विकृति कसले जन्माएको? विकृति यहाँ बिगारेको भनेको तपाईँलाई के बुझ्नुहोस् भने यहाँको बुद्धिजीवी वर्गले बिगारेको। बुद्धिजीवी वर्गले यो देशलाई भड्कारामा हालेको। सही तरिकाले बोलेर सही तरिकाले चाहिँ नि प्रबुद्ध समूह हिँडेको होइन, गोविन्द केसीलाई बोकेर यही लाइनमा। आज गोविन्द केसीको कारणले गर्दाखेरि सबै एफिलिएसन त मेडिकल कलेजको मात्रै रोकिएन क्या डाक्टर साहब, विज्ञानको पनि रोकियो, इन्जिनियरको पनि रोकियो, एचएको पनि रोकियो, कृषिको पनि सबैको रोकियो। रोकिएपछि जम्मै गयो +2 माथिको पढाइ। हेर्नुहोस् त, त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो व्यवस्था टोटल चेन्ज गरेर, म पनि दुबईमा हेरेको मान्छे हो। दुबईको अनकन्टार त्यो मरुभूमि 1990सम्म दुबईमा के थियो, के थियो? तर म्याक्लुमले के प्लान गरेको थियो तपाईँले के बुझ्नुहोस् भने नि, म एउटा कुरा भन्छु, एउटा ब्ल्याकबोर्ड हुन्छ, एउटा क्लासमा मेरो पालामा 106 जना थियौँ क्या, एउटा ब्ल्याकबोर्ड हुन्छ। हेर्नुहोस् है, ब्ल्याकबोर्डमा के हुन्छ भन्दाखेरि 106 जनामा या 40 जना हुन्छ अहिले त विद्यार्थीहरू, त्यो 40 जनालाई त्यही सरले आएर पढाउँछ, त्यही किताब त्यही सरले त्यही चकले लेख्छ होइन, अरू केहीले त लेख्दैन, त्यही चकले लेख्छ होइन। त्यो मध्ये त्यही क्लासबाट त्यो 40 जना मध्ये एउटा चाहिँ फर्स्ट हुन्छ, अर्को चाहिँ किन फेल हुन्छ त? के त्यो फर्स्ट हुनेलाई चक घोटेर त खुवाएको हुँदैन नि त सरले, हुन्छ? हुँदैन नि। किन भन्दाखेरि आफ्नो आफ्नो बुद्धि, आफ्नो आफ्नो विवेक, आफ्नो आफ्नो क्षमताले तपाईँको त्यो काम गर्ने हो। किनभने अब एसकेजीले त्यहाँ नराम्रो चिज देख्नुहुन्छ होइन, म त्यसैमा राम्रो देख्छु। किनभने एउटा क्यानभास हुन्छ नि, चित्र लागेको हुन्छ नि, त्यहाँ गयो भने एउटाले त्यो चित्र ए घिनलाग्दो छ भनेर छोडेर हिँड्छ, एउटाले 5 लाख हालेर किनेर लिएर जान्छ। किन के बुझ्छ नि, बुझ्नु पर्यो क्या नेपाल, पहिला नेपाल बुझ्न पर्यो। तपाईँहरू जतिको बुद्धत्व पिएचडी गर्दै गरेको मान्छेहरूले बुझ्न पर्यो। म त पढेको होइन, मैले पास गरेको म भनिदिउँ अलिकति, म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो, कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। दिएपछि अब सरले मलाई रेस्टिकेट भयो, रेस्टिकेट भएपछि अब भदौमा कुटाकुट भयो, रेस्टिकेट भयो। अब त्यतिखेर के थियो भन्दाखेरि मुङ्सिरमा नयाँ क्लास सुरु हुन्थ्यो, यता पत्रीमा ल्याएर हाल्नु, सुनपकुवा माध्यमिक विद्यालय भन्ने थियो। जेठमा फेरि ठुलो जाँच आइहाल्यो, उहाँ 8 क्लासमा पढ्दा पढ्दै आधी सकिएपछि कुटाकुट भइगयो, फेरि 8मै सुरु गर्नु पर्यो। यता आएर 8मा अब सुरु गरियो, हेर्नुहोस् एसके सर पढाइ अर्काको ठाउँ। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पासमा, एक फुल मार्क, 13मा पास। अब लेख्नलाई मट्ठो आउँदैन मलाई, खैनी खानुदेखि परतिर केही आउँदैन थियो त्यतिखेर, क्लियर कुरा, सत्य कुरा यही। अब के गरेँ भन्दाखेरि मैले अब यो कसरी यसलाई चाहिँ अब यो सालको जाँच चाहिँ कसरी पार लाउने भनेपछि त्यही मेरै हामी पढ्ने ठाउँमा एकजना सुकुम्बासीको छोरो भेषराज चाम्लागाई भन्ने चाहिँ भर्खर एसएलसी डिस्टिङसन गरेको थियो, मोरङ जिल्लाको टप। उसलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँच लेख्ने काममा लगाएँ, लिएर गएँ भेषराज चाम्लागाईलाई लिएर गएँ। मेरो काम के भयो भन्दाखेरि क्वेसन पेपर र त्यो आउट गर्ने उ गर्ने। अब तपाईँलाई हेर्नुहोस् है सर, अब दोस्रो पहिलो पिसा फेर्न जाँदा क्वेसन आउट, पेपर आउट, दोस्रो पिसा फेर्न जाँदाखेरि अब पट्याएर पनि ल्याउनु भएको छैन, यस्तो गर्यो बिस्तारो मिलाएर गरियो। मैले त्यो सालको जाँच सबै सकेँ। सकिसकेपछि अब भोलिपल्ट रिजल्ट भयो नि त, रिजल्ट हुँदाखेरि के भयो तपाईँलाई थाहा छ? के को भयो? इङ्ग्लिसमा 39 आएको, 40 फुल मार्क 39, हिसाबमा 38, सबै विषयमा 35देखि माथि। अब त्यहाँ क्लासमा त अघि फर्स्ट सेकेन्ड थियो नि, तिनीहरूलाई टेन्सन भयो कि भएन ती क्लासमा? हेर्नुहोस् है, तपाईँलाई मान्छेले मान्छेको रिस गर्छ। यहाँ हाम्रो माधवजीले भन्नुहुन्छ कुकुरलाई कुकुरको रिस गर्ने कुकुर हुन्छ अरे, बिरालोको रिस गर्ने बिरालो हुन्छ, मान्छेको रिस गर्ने मान्छे हुन्छ। त्यहाँ क्लासमा पनि फर्स्ट भाइहरू मेरो रिस गर्न थाले। अब मलाई यिनीहरूलाई के थाहा छ मेरो जाँच भेसेले लेखेको भन्ने थाहा छ त? अब मलाई सिक्न आयो भने कति पिट्छ। मैले तर्केर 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 अब ठुलो जाँच आयो। ठुलो जाँच आइसकेपछि मैले के गरेँ, भेसे कलेज पढ्न गएको। अब कहाँ 50, त्यतिखेर 50 रुपियाँ भनेको अहिलेको 5 लाख जस्तो होइन। भेसे कलेज पढ्न गएको त्यसो चामला मसँगै पढेको यो अहिले यो वीर हस्पिटलको त्यही क्लासमा वीर हस्पिटलको भिसी भएको छ भूपेन्द्र बस्नेत, अस्तिको मेरो क्लासमेट हो। मैले अस्ति भनेको ठुलो मान्छे भयो होइन तिमी भनेर भनेको। अब भेसे गएको क्लास पढ्दा अब ठुलो जाँच आयो नि त, ठुलो जाँचमा गएर अब सरले ठ्याक्कैसितले लेख्ने गएर नाम लेखेर जिम्मा लगाइदिने। अनि तैँले जाँच किन नलेखेको भन। सरलाई त भन्ने कुरो होइन नि, भेसे बाहिर गयो अब आउँदैन भनेर। अब मैले भने अस्ति मेरो सर इङ्ग्लिसमा 39 आएको छ, मलाई चाहिने 32, मलाई 7 मार्क बढी भएछ, त्यो बरु अर्कालाई दिएर पास गरिदिनुहोस् तपाईँ, मलाई 32ले पास हुन्छ, म किन जाँच लेख्नु? किन मलाई पढ्नु नै थिएन। यहाँको शिक्षा पढेको थियो भने यतिखेर मैले कोरियन भाषा सिकेर कोरिया जानु पर्थ्यो, बुझ्नुभयो? कोरियन भाषा सिकेर। यो पढाइ हो नेपालको।
यो पढाइलाई पढाइ भन्नुहुन्छ तपाईँहरू? म घरमा दुई दुईवटा तीन तीनवटा डाक्टर पढाउने मान्छे, मलाई थाहा छैन यहाँको पढाइ कस्तो हो भनेर। मैले अहिले भने त नेपालमा पहिलोचोटि हिन्दू विश्वविद्यालय बन्छ, दुर्गा प्रसाईले बनाउँछ। त्यसको भूमि पूजन गर्नलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ। ल भूमि पूजन गर्नु, बुझ्नुभयो? कुरा त्यहाँ पुगेको छ। किनभने क्रिस्चियनहरूले चर्च बनाए, मुस्लिमहरूले मदरसा र मस्जिद बनाए, अब हामीले हिन्दू विश्वविद्यालय बनाएर बटुकेहरू पढाउनुपर्छ। हाम्रो हिन्दू कल्चर कराएर मात्रै हुँदैन नि, हिन्दू राज्य चाहियो भनेर। उता पशुपति कोटिहोममा हेर्नुहोस् त, त्यो कोटिहोममा मलाई लिन आएका, मलाई सुरुमा असार 15 गते नै निम्तो आएको, म जाँदिनँ भनिदिएको। मैले ती मान्छे हेर्दैखेरि नि तपाईँहरूको उद्देश्य के हो भनेर सोधेँ। पैसा उठाउने भने, पैसा उठाउने भनेपछि मैले के भने थाहा छ? कोनी के गर्नलाई पैसा उठाउने अरे, कता के आश्रम बनाउनलाई। मैले के भने गीताको 17औं अध्याय पढ्नुहोस्। गीताको 17औं अध्यायमा ब्यासमा बसेको बाहुनले, ब्यासमा बसेको गुरुले, पण्डितले चन्दा दिनु पनि हुँदैन, लिनु पनि हुँदैन। त्यहाँ गएर भगवान्सँग गर, तपाईँहरूले बुझ्नुहोस्, हे भगवान् मेरो यो काम गरिदियो भने म तिमीलाई 1 किलो लड्डु चढाउँछु भनेर भन्नु पनि हुँदैन। त्यो त भगवान्सँग डिल हो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने पुराणमा गएर दिन्छु त्यो गर्छु भन्नु हुँदैन। मैले आज त्यत्रा त्यत्रा स्कुलहरू बनाएको छु, झापामा गएर हेर्नुहोस्, मेरो नाम लेखेको छैन, छ
छैन, 5-5 करोडका
5-5 करोडको स्कुल बनाएको छु, मैले लेखेको छैन नाम, कहिले पनि लेख्दिनँ। त्यत्रा मन्दिरहरू बनाएँ, काहीँ पनि मेरो नाम लेखेको छैन। ती मूर्तिहरूमा दुर्गा माताका मूर्ति राखेका छन् ड्याम ड्याम, मैले काहीँ गरेको छैन, म काहीँ लेख्दिनँ।
शिलामा कहीँ छैन।
किनभने मैले मेरी आमा हो, मैले विराजमान गराउनुपर्छ, मैले उहाँलाई संस्कार गरेर राख्नुपर्छ। म त उहाँको भक्त हो नि, अनि मैले दान दिएको हो र उहाँलाई। त्यसले गर्दा यी सबै कुराहरू, यी कल्चरका कुरा, यी प्राकृतिकका कुरा, यी सबै कुरा बुझ्नुपर्छ। र अब मैले उहाँको कुराको अलिकति जवाब दिनुपर्यो। उहाँले मलाई प्रचण्डको कुरा गरिनुहोस् भन्नुभयो। तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि मैले पटक पटक भने त प्रचण्डको दुबईमा लगानी छ। मैले भनेको अस्ति प्रचण्डले त्यो ऊ हुने बित्तिकै मैले प्रचण्डलाई भनेको, तपाईँ कहाँ ल्याकिङ हुनुभयो, ठुलो गल्ती गर्नुभयो तपाईँले। 62 63मा तपाईँले जनयुद्ध सुरु गर्दाखेरि के भनेर सुरु गर्नुभएको थियो भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर तपाईँले ल्याएको शब्द हो नि त, कम्युनिस्टहरूका शब्द हो नि त। तपाईँलाई त्यही भएर हामीले साथ दियौँ। र तपाईँले 62 63मा आउँदाखेरि तपाईँसँग न टिम थियो, न तपाईँसँग केही थियो। तपाईँसँग मलाई अहिले टिमको कुरा गर्छन् नि, म त्यतिकै अगाडि आएको होला, मैले त नदेखाएको पो त, देखायो भने फुटाइदिइहाल्दो रहेछ नि, यहाँ किनिदिइहाल्दो रहेछ। यहाँ मैले बुझेको छैन। मेरो तपाईँको अक्सफोर्ड र हार्वर्डमा पढ्ने 150 जनाले मेरो सबै बनाउँदैछन्, तयारी गर्दैछन्। मैले त्यत्तिकै चलेको, त्यत्तिकै रिसर्च गरेको छुइनँ नि, किन यी प्रमाण आयो? यी प्रमाणका लागि मैले दसौँ करोड रुपियाँ खर्च गरेको छु। म त्यत्तिकै भात खाएर बसेको छु। मैले केपी ओलीहरूका देखि लिएर कसको लगानी कहाँ छ नि सबै डकुमेन्ट सहित म प्रस्तुत गर्दैछु। पैसा त खर्च गरेर त आउँदैन नि त, कुन चाहिँलाई कहाँ कुन देश पठाएको छु, कुन चाहिँलाई कुन देश पठाएको छु। म यहाँ त्यसै माइती घरमा मात्रै गरेर यसो यसो म जाँदिनँ नि माइती घर, म गराउँदिनँ, म प्रमाणसहित पेस गर्छु। र उहाँले मलाई भन्नुभयो नि, मैले प्रचण्डलाई दया माया गरेको छैन, म महाकसम गर्दिनँ। किनभनेदेखि तपाईँले के बुझ्नुहोस् भने मैले प्रचण्डलाई एकपल्ट आश गरेको थिएँ होइन। मैले त्यो दिन भने तपाईँले 62 63मा जब फुलको माला लगाएर तपाईँलाई संविधान सभाभित्र जनताले छिराउँदै गर्दा तपाईँले अजय सुमार्गीको हेलिकप्टर चढेर तपाईँ उहाँ जानुभयो नि, उहाँ तल उसमा यो तल हो, यो तल वाइन खानलाई त्यहाँदेखि यता यो ऊ जाने बाटो हो, यो हेटौँडा जाने बाटो हो, चितलाकदेखि तलतिर त्यहाँ जानुभयो है। तपाईँले आफूलाई दुःख दिएर त्यहाँसम्म दुःख बोकेर त्यहाँसम्म ल्याउने साथीहरूलाई बिर्सिनुभयो। लौरो तर्यो, खोलो तर्यो, लौरो बिर्सियो गर्नुभयो। ती जनतालाई माझी बनाउनु भयो तपाईँले। माझी हुन्छ नि खोलाको किनारमा बस्ने माझी, माझीले तार्दिरहेको छ, माझी चाहिँ उहीँ आउँछ नि बेलुका खोलाको किनारमा, त्यही बनाउनु भयो। त्यसैको परिणाम आज भोग्नु भयो। खोइ त अहिले अस्ति पनि तपाईँको मैले भनेको, अस्ति पनि मलाई फोन गरेको थिएँ आउनु पऱ्यो भनेर, म आउँदिनँ भन्थेँ मैले। म कहाँ जान्छु प्रचण्डको घरमा? जाँदिनँ नि। तपाईँले कस्तो खालको सुन्नुहुन्छ? म प्रचण्ड केपी ओलीकोमा जान्छु, बरु यतिकै मर्छु नि। कस्तो खालको कुरा गर्नुहोस् तपाईँ? मलाई अस्ति पनि भनेको थिएँ। अनि मैले भने तिमीहरू बाउ छोरी त पुरा उत्पात छ त, पश्चिमतिर गएर मर्निङ वाक गरेर भनिदिएको क्या, मर्निङ वाक गर्दै रहेछन् बाउ छोरी, उत्पात छ त भनिदिएको। दाइ के गर्नु अब यस्तै हो भन्ने।
साथ दिनु पर्यो। के साथ दिनु? 20 वर्ष साथ दिएकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो, गणतन्त्र ल्याउन लडेकै हो, लडे होइन। अघि उहाँहरू योगी दाइले भन्नुभयो खुट्टा पनि छिराएको छन् त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भएको छ भनेदेखि अब नेपालबाट तपाईँले सिङ्गापुरको लिक्वान थियो नि, आज सिङ्गापुरको लिक्वान भन्छन् नि, मेरो चाहना के हो भनेदेखि होइन यो नेपालको एउटा दुर्गा प्रसाई भनेर लेख्ने इच्छा हो, नयाँ विचार। किन कार्ल मार्क्सको सिद्धान्त, मार्क्सिजम, लेनिन त्यो भनेर भन्नु, दुर्गा प्रसाई भनेर पनि लेख्नु न मान्छेले पुस्तकमा। कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँहरू? विश्व फैलियोस् न दुर्गा प्रसाई भनेर पनि यस्तो जन्मेको थियो भनेर। हो डाक्टर साहब, हो कि होइन भन्नुहोस् त? र तपाईँहरूले के बुझ्नुहोस् भने राज संस्थाको विषयमा म जहिले पनि क्लियर छु। तपाईँहरूले के बुझ्नुहोस् भने राज संस्था भनेको हिजो यो देश बनाउने जेसुकै भने देश त बनाएको हो नि त। आज पृथ्वीनारायण शाहले आँट नगरेर बौलाएर तरबार लिएर ननिस्किदिएको भए त्यो देश बन्दैन थियो नि। त्यो कुरा त हो नि त, धर्म त छोड्नु हुँदैन नि हौ। हामी हिन्दू पनि भन्ने, धर्म पनि छोडेर कुरा गर्दा त भएन नि, होइन हो। राजाहरूमा एउटा कुरा मैले देखेको कुरा के हो भन्दाखेरि नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङ पढेँ, दार्जिलिङ ब्रिटिस स्कुल पढेको मान्छे सिधा हुन्छ, यो कुरा मैले बुझेको छु। किनभने मैले पनि मेरो परिवारभित्र मान्छेहरू देखेर मैले मेरो छोराछोरी बाहिर पठाइन पढाउन भनेर, किनभने मैले यहीँ पढाएँ। किन मेरो जेठानको छोराहरू पढेर आएको बाहिर सेन्ट पल्समा पढेर आएको, धनी पूर्जा भनेको क्या हो भन्छ, धनी पूर्जा भनेको क्या हो भन्छ, अनि सकिएन कुरो। त्यसले गर्दाखेरि यिनीहरू इनोसेन्ट मान्छे हुन्, उनीहरूको विषयमा हामीले गाली गलेर गलौज गरेर त्यो बेकार छ। तर मेरो भनाइ के हो भन्दाखेरि हामीले पहल गरेको बेलामा 8 हर्जमा फसेको गाडी छ नि, यसो एक हर्जले ठेलिदिँदाखेरि निस्किन्छ भने यसो राजाको विज्ञप्ति सुन आइदिएदेखि, यसो राजाको फोन सुन आइदिएको भएदेखि नि डाक्टर साहब होइन भन्ने कुरो। र अर्को कुरो तपाईँहरूले भन्दै गर्दा हामी कस्तो फेरि मान्छे भने एउटा ढुङ्गो भेटायो भने ढुङ्गालाई धोरो लगेर रुखका फेदामा राखेर अनि सिद्रो हालेर यसो एउटा खादा ओढाएर नमस्ते गर्ने मान्छे। भोलि हामीले फेरि त्यस्तो गरेर लगेको राजा चाहिँ फेरि कस्तो हुने भन्ने कुरो पनि हुन्छ नि त। फेरि हामीले लडाइँ गरेर लगेर झ्याप्प ढुङ्गो राखे जस्तो अनि सिन्दुर लगाएर उ गरेको राजा चाहिँ कस्तो हुने भन्ने कुरो पनि हुन्छ क्या, त्यस्तो कुरा पनि उठ्छ, हो कि होइन? हुन्छ नि त। अब यहाँ सबैजना पहिला राजाको पालामा यसो सांसद भएका मन्त्री भएकाहरूले चाहिँ अब त्यतिखेरको छ नि त, आफ्नो स्वाद छ नि त, त्यो छ, त्यो त जेसुकै भए पनि। अब के भयो भन्दा एक दिन माओवादीकोमा धेरै भयो सुरु सुरुमा, भरे मिसी धिमाल भन्ने थियो नि, मिसी धिमाललाई लिएर आइयो माओवादीको ठुलो नेता बुढी आज कुकुरो सुकुरो काटेर खुवाउनुपर्छ भनेर भनेको, त्यहाँ आउने बित्तिकै मालिकनी नमस्ते भन्दै आयो क्या मिसी धिमालले मेरो बुढीलाई। ए यो त हाम्रो तल ट्र्याक्टर ड्राइभर पो त भनेर भन्यौँ क्या बुढीले। मालिक भनेको मालिकै हुन्छ क्या जहिले पनि हुँदो रहेछ क्या, होइन? त्यसले गर्दाखेरि मैले भन्न खोजेको त्यो पनि नहो, किनभने हामी
दुर्गा दाइ, एउटा म भन्छु है, अन्यथा नमानिदिनु।
भन्नुहोस् न
राजाले हजुरलाई एउटा शक्तिशाली आँटिलोमा विश्वास गरे होला, तर राजाको फोन आयो भने भोलि मिडियामा भनिदिनुहुन्छ अनि राजा मात्रै।
के अरे होइन राजा,
फोन आयो भने भोलि।
भोलि राजाको फोन आएको थियो भनिदिनुहुन्छ अनि।
होइन राजाको र मेरो त होइन राजाको र मेरो यस्तो छ, यो नेपालमा सबैभन्दा बढी विश्वास।